नारायण जय गुरु गणेश। ॐ कारेश्वर मन्दिर कटैबारी दैवहरी दैव के लाग्छ र योभन्दा 18 महिना अगाडि केही थिएन यहाँ। कटैबारी दैवहरी दैव के लाग्छ र यो त यहाँका टोलवासीले, ओडाले, नगरपालिकाले साराले हेरेको भएर अहिले यहाँ त असल इन्द्र चोक जस्तो भयो। नारायण कति रमाइलो, शिवजीको मन्दिरमा नारायण कटैबारी दैवहरी दैव के लाग्छ र यो ॐ कारेश्वर बसन्त कोलोनी वडा नम्बर 2, मेरो घर त 4 नम्बर वडा उता के अरे गोलढुङ्गा। कटैबारी दैवहरी यहाँ म त हेर्दा हेर्दै छक्क परिरहेछु। यहाँका समाज टोलवासीदेखि लिएर गएर सारा वडादेखि लिएर गएर साराले लागि परेर यहाँ अहिले यस्तो रमझम भयो। यो होला भन्ने मेरा मनमै थिएन। पहिलाको यहाँ पहिले बिउ रोप्ने भजनको मै हो, यहाँ केही थिएन। अहिले हेर्दा हेर्दै हेर्दा हेर्दै देख्दा देख्दै यस्तो रमाइलो भयो। मलाई पनि एकदम आनन्द आयो यो देखेर। कटैबारी दैवहरी दैव के लाग्छ र हाम्रा वडाका वडा अध्यक्षज्यूलाई पनि मुरी मुरी धन्यवाद। हाम्रो भजनमा साह्रै नै उहाँले साह्रै निग्रह गरेर हेरिदिनु भएको छ कटैबारी दैवहरी। अनि याग्दिजी होटलमा गएर भजन भन्यौँ, कटैबारी पर्यटकले फेरि हामीलाई एकदम राम्रा दृष्टिले हेरिदिनु भयो, धेरै दया गरिदिनु भयो, सारा नगरपालिकाले दया गरिदिनु भयो। अनि टोलवासीले त्यसै भने होइन, यो त्यसै हुँदैन। यी सबै कटैबारी नगर प्रमुखदेखि वडा प्रमुखदेखि यहाँका कटैबारी टोल प्रमुखदेखि यी सारालाई भजनका अध्यक्षदेखि यी सारालाई नारायण मुरी मुरी धन्यवाद।
ए हाम्रो पनि मुरी मुरी धन्यवाद।
ए भजनको तर्फबाट नारायण कटैबारी दैवहरी दैव के लाग्छ र अब कस्तो भनेदेखि हाम्रा यी मिडिया पनि के हामीलाई यो संसार मुलुक देखाइदिने, हामी त यही कुना बसेर खैँजडी बजाएर भजन गाइरहेको थियौँ, हामीलाई कसले देखाएको थियो र? यो मिडियाले पनि सारा संसार हामीलाई देखाइदियो। यो मिडियालाई पनि नारायण मुरी मुरी धन्यवाद।
ए हाम्रो पनि मुरी मुरी धन्यवाद।
हामी सबै आयौँ साह्रै खुसी भयो, मुरी मुरी धन्यवाद। साह्रै खुसी भयो, धन्यवाद। नारायण हे राम हे राम। अब धेरै दिए होइन, 10 मिनट दिएछ। अब भजन त कृष्ण चलित झिक्न पावे उल्का राम्रो हुन्थ्यो। कटैबारी दैवहरी दैव के लाग्छ र यो पृथ्वीमा के अहिले मात्रै होइन, हाम्रो यो नेपाल कस्तो छ हेर्नुहोस्। सगरमाथाले यी घेरिएको छ, लाङटाङ हिमाल यही नेपाललाई घेरिरहेछ, गोसेकुण्ड हिमाल यही नेपाललाई घेरेको छ, ठुला ठुला माछापुच्छ्रे हिमाल यही नेपाललाई घेरिएको छ। यति राम्रो नेपाल के नारायण शान्ति भा छैन। यस्तो राम्रो नेपाल हाम्रो छैन। नारायण हेर, वर्षको हजारौँ लाखौँ पर्यटक भित्रिन्छन् हाम्रो नेपालमा, यस्तो कुन जिल्ला छ र? कठैभरि दैव हरि दैव के लाग्छ र? हिमालमाथि माथि पर्यटकको ताती। नारायण कति रमाइलो, हे हिमालमाथि माथि पर्यटकको ताती कति रमाइलो रमाइलो। नारायण कठैभरि दैव हरि। यी पर्यटक पाहुनाले हाम्रा नेपालमा होटलमा लजमा कति पैसा छोडेर जान्छन् हामीलाई, यो कुरो कसैलाई थाहा छ? कठैभरि दैव हरि दैव के लाग्छ र? अब म श्रीमद् भागवत पढिदिन्छु। त्यो पापी कंसले के यो पृथ्वीमा उल्का अनौठो गरो। नारायण पापी कंसले गर्नु गर पृथ्वीमा। नारायण हेर, आफूलाई बोकेर हुर्काकी बहिनी र ज्वाइँलाई लगेर जेलमा हालो, छ छ भाइ भानिज मारो, त्योभन्दा अपराधी को छ त? कठैभरि दैव हरि दैव के लाग्छ र? त्यो पापी कंसले बहिनी ज्वाइँलाई माया दया छैन। नारायण हालो झ्यालखानमा, माया पनि छैन। नारायण कठैभरि दैव हरि देवकी छोरी सुखमा रहेकी, त्यो जेलभित्र बसेर वासुदेव र देवकी कठैभरि दैव हरि दैव के लाग्छ र? नारायण गर्छन् बिलाउन, कठै भरा के लाग्छ बिलाउन। नारायण धिक्कार कर्म पर परिश्रम, हामीले कुन जुनका पापले यो कैदभित्र बसेको होला भनेर आज आज भोलि भोलि भन्दा भन्दै देवकी गर्भिणी भइन् जेलभित्रै लाएर औधी। अनिखेरि आज आज भोलि भोलि भन्दा भन्दै झ्यालखनभित्रै नारायण 10 मास पुरा भो। आज आज कर्म परपरि शर्म। त्यो जेलभित्रै देवकीलाई सुत्केरी व्यथा लाभा। अब हेर औधी, अब सेयर गर्ने मान्छे कोही छैन, कोसी त ऐया भन्ने। अनिखेरि देवकीलाई नारायण व्यथा सुत्केरी
हेर हेर बेथा सुत्केरी।
कुटु कुटु खाइसक्यो मुटु। नारायण धिक्कार कर्म परपरि शर्म। छटपटाउँछिन्, फुल्याउने मान्छे कोही छैन। अनिखेरि वासुदेव के भन्न लाग्नुभयो भने, हेर देवकी पख संसार यस्तै हो, अब यस्तै हो, खपेर बस भन्दा भन्दै के भन्छन् देवकी भने, हे बुढा, यो सुत्केरीको व्यथा नपाउनलाई के थाहा? नारायण खप्नै सकिन। सुत्केरीको व्यथा नपाउनेलाई के थाहा? नारायण अब 10 मिनटदेखि मलाई भाग दिए छैन, अब लामो चाहिँ भोलि भनौँला। अब उमा बिनारीको पालो आयो, कठैबरी दैव हरि दैव के लाग्छ र। अब हाम्रो उमा बुढारीलाई हस्तान्तरण गर्छु म। अब यहाँले भन्नुहुन्छ, अब प्रशस्तिसित चाहिँ यो श्रीमद् भागवत म नारायण भोलि भनौला। भगवानको बाँकी लीला नौला। नारायण हाम्रा यहाँका हेर मेरा माता पिता बुबा दाजुभाइ सबैजनालाई नारायण गर्छु नमस्कार।
हामीले पनि गर्छौँ नमस्कार।